हेटौंडा कपडा उद्योगमा 5 दशक पुराना प्रविधिका 486वटा कपडा बुन्ने तान र 14,688वटा स्पिन्डल छन्। यो उद्योग सञ्चालन हुँदा 1200 कर्मचारीले रोजगारी पाएका थिए। पुष्पकमल दाहाल नेतृत्वको सरकारले यो उद्योग सञ्चालन गर्न 8 करोड रुपियाँ बजेट छुट्याएको थियो। त्यति बेला 6 करोड रुपियाँ खर्च गरेर उद्योगका सबै उपकरण मर्मत गरिएको थियो। उद्योगका उपकरण मर्मत गरी उत्पादन गर्न सकिने अवस्थामा पुर्याएपछि कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्थाका कारण 2066 साल कार्तिकमा हेटौंडा कपडा उद्योगलाई दोस्रो पटक लिक्विडेसनमा लैजाने निर्णय गरी प्रक्रिया अघि बढाइयो। कपडा उत्पादनका लागि आवश्यक कच्चा पदार्थ कपासको व्यावसायिक उत्पादन देशभित्रै हुन नसक्दा पटक पटक सरकार हेरफेर भएसँगै कहिले उद्योग लिक्विडेसनमा लैजाने त कहिले सञ्चालन गर्ने निर्णय भइरह्यो। वर्तमान सरकारले उद्योग सञ्चालनका लागि 30 लाख रुपियाँ बजेट दिएर नेपाली सेनालाई परीक्षण उत्पादनको जिम्मा दिएको थियो। नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालय काठमाडौँले उद्योग परिसर सरसफाई गरी 6वटा मेसिनको मर्मत गर्नुका साथै उद्योगको परीक्षण उत्पादन गरेको हो। नेपाली सेनाले 2 महिनाभित्र 12वटा तान मर्मत गरी परीक्षण उत्पादनको रिपोर्ट दिएपछि सरकार वा सेना कसले उद्योग सञ्चालन गर्ने भन्ने निर्णय सरकारले गर्नेछ। उद्योगका उपकरण मर्मतका लागि सैनिक सामग्री उत्पादन निर्देशनालयका 40 जना प्राविधिक र विभिन्न दर्जाका सैनिक खटिएका छन्। सरकारले गत असार 18 गते हेटौंडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेपछि परीक्षण उत्पादनको काम अघि बढेको हो।
मेसिनका केही पाटपूर्जाहरू गलत होलान्, बिग्रेलान्, तिनलाई फेर्नुपर्छ। त्यो फेर्ने बित्तिकै त्यो जस्ताको तस्तो चल्छ। अहिले पनि विकसित मुलुक चीनको साङ्घाई सहरको कपडा उद्योगमा झन्डै 15,000 मेसिन, यही 15-15 साइजको मेसिन चालु छ, सेमी अटोमेटिक। 24 घन्टाभित्रमा त यो प्रोसेस तपाईँले हालिदिएको कपास गएर अनि रङ्गिन कपडा या बुटेदार कपडा भएर निस्किसक्ने चिज हो यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसै वर्षभित्र उद्योग सञ्चालनमा ल्याउने गरी काम भइरहेको जनाएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने नीति बनाएपछि नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी विस्तृत सम्भाव्यता अध्ययन गरेको थियो। पटक पटक लिक्विडेसनमा लगेको उद्योग पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने हो भने चीन सरकारसँग सहकार्य गर्नुपर्ने यहाँका उद्योगीहरू बताउँछन्। चिनिया प्राविधिकको सहयोगमा उद्योगमा अहिले रहेका उपकरणलाई मोडिफाई गर्ने हो भने प्रतिस्पर्धाका लागि सहज हुने उद्योगीहरूको बुझाइ छ।
कमसेकम पनि चाइनिजहरूसित सहयोग नलिकन हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो हास्यास्पद कुरा हुन्छ। तर यसलाई मोडिफिकेसन चाहिँ गर्न अति जरुरी छ। यत्तिकैमा चाहिँ गाह्रो छ, चल्छ चल्न त, तर छोटो गज भएको कपडा तयार हुन्छ, सेतो कपडा प्रिन्ट गर्ने यहाँ साधन छैन। त्यसले गर्दाखेरि चल्न चाहिँ कुनै पनि उद्योग चलाउँदाखेरि चाहिँ राम्रो हो।
हेटौंडा उद्योगसँगै बुटोल धागो र बाँकेमा भएको कपास विकास समितिको पनि कनेक्सन चाहिन्छ। कनेक्टिङ the dot भन्छौँ नि, त्यो भयो भने भोलिका दिनमा हामीले चाहिँ चलाउन सक्छौँ भन्ने उहाँहरूको प्राइमरी फाइन्डिङ पछाडि परीक्षण उत्पादनको लागि नेपाल सरकारले 33 लाख रुपियाँ विनियोजन गरेर उहाँहरूलाई दियो। सोही विनियोजन अनुसार, स्रोत अनुसार र उहाँको इच्छा शक्ति अनुसार होइन अहिले चाहिँ परीक्षण उत्पादन सुरु भएको यहाँहरूले पनि सुन्नुभएको छ। 20वटा लुमहरूमध्ये 10वटा चलेको छ भन्ने चाहिँ जानकारीमा आएको छ। फर्मली यसरी उत्पादन सुरु भयो, हामी यसरी अगाडि बढ्छौँ अथवा यो मोडेलमा सञ्चालन गर्छौँ भन्ने अवस्थामा त हामी पुगेका छैनौँ, तर परीक्षण उत्पादनको पहिलो फेज सक्सेस भएको देखिन्छ।
हेटौंडा कपडा उद्योगसँग 166 रोपनी जग्गा र आवश्यक पूर्वाधार छन्। उद्योगका लागि आवश्यक कच्चा पदार्थ कपास देशभित्रै खेती गर्न सके सेना वा उद्योग मन्त्रालय जसले सञ्चालन गरे पनि उद्योग सञ्चालन गर्न सहज हुनेछ। नेपाली सेना, प्रहरी र सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग यही उद्योगबाट परिपूर्ति हुने भएकाले बजारको समस्या रहँदैन। यद्यपि उद्योग सञ्चालनका लागि कुशल व्यवस्थापन भने आवश्यक रहन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौंडा, मकवानपुर।